दर्शकबिन, आज मङ्सिर 7 गतेदेखि प्रदर्शनमा आएको चलचित्र तेल भिसाको बारेमा आज हामी केही चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई भने अन्तिम समय हेरी साथ दिनुहोला। दर्शकबिन, तेल भिसाको चलचित्र आजदेखि नेपालको विभिन्न फिल्म हल सिनेमामा लागेको एक दिन भइसकेको छ। यो चलचित्रले आजको दिनमा कतिको कमायो, कतिको अकुपेन्सी ल्याइरहेको छ, यो चलचित्रलाई हेर्न कतिको दर्शकहरूको भिडभडाका बढिरहेको छ भन्ने कुरा यही भिडियो अन्तर्गत तपाईँलाई जानकारी दिन गइरहेका छौँ। दर्शकबिन, आजको दिनमा यो चलचित्रले अकुपेन्सीको कुरा गर्ने हो भने 20देखि लिएर 30%सम्म ल्याएको छ र दर्शकहरूको भिडभडाका पनि यो चलचित्रलाई हेर्न एकदमै बढिरहेको छ। दर्शकबिन, यो चलचित्रले अब पूर्णबहादुरको सारङ्गी, हर्ष दीर्घ, बाह्र गाउँ, छक्का पञ्जा, ज्वाइँ साब भन्दा पनि यो चलचित्रको अहिले आज सुरुवातीकै दिनमा यो चलचित्रले धेरैभन्दा धेरै चर्चा कमाउन सफल भइरहेको छ। यो चलचित्रलाई धेरै दर्शकहरूले अत्याधिक मन पराइरहेका छन्। फिल्म हलमा निकै नै भिडभडाका दर्शकहरूको यो चलचित्र हेर्न लागिरहेको छ। दर्शकबिन, यो चलचित्र तपाईँहरूले कतिजनाले फिल्म हलमा गएर हेरेर आइसक्नु भएको छ त कतिजनाले यो चलचित्र हेर्नु भएको थियो र तपाईँहरूलाई कस्तो लागेको थियो यो चलचित्र, जस्तो लागेको थियो त्यस्तै जानकारी हाम्रो कमेन्ट बक्सको तलतिर आफ्नो आफ्नो सुझाव सल्लाह भने व्यक्त गर्नुहोला। दर्शकबिन, तेल भिसा चलचित्रले पनि अब नेपालमा धेरैभन्दा धेरै तहल्का र धमाका मचाउने भएको छ। चलचित्र तेल भिसाले यति धेरै कथानक चलचित्र भएको छ कि यो चलचित्र तेल भिसा यति धेरै कथानक चलचित्र बनेको छ कि जति बयान गर्दा पनि कमै हुन्छ होला। दर्शकबिन, यो तेल भिसाले पनि आज सुरुवातीकै दिनमा 20 लाखदेखि लिएर 25 लाखसम्म कमाउन सफल भएको छ। दर्शक महानुभावहरू, यो चलचित्र तेल भिसाले सुरुवातीकै दिनमा 20 लाखदेखि लिएर 25 लाखसम्म कमाउनु निकै नै ठुलो कुरा देखिन्छ। दर्शकबिन, भोलिको दिनदेखि यो चलचित्रले 20 लाख त के 2 करोड 3 करोडसम्म पनि कमाउने सम्भावना देखिन्छ, किनभने आज सुरुवातीकै दिनमा यो चलचित्रले धेरैभन्दा धेरै चर्चा र धेरैभन्दा धेरै कमाउन सफल भइरहेको छ। 20 लाखदेखि लिएर 25 लाखसम्म कमाउनु सुरुवातीकै दिनमा निकै नै ठुलो कुरा देखिन्छ। दर्शकबिन, तेल भिसा चलचित्रले पनि अब पूर्णबहादुरको सारङ्गीलाई हराउला भन्न त सकिँदैन, तर पूर्णबहादुरको सारङ्गीको जत्तिकै कमाउन र पूर्णबहादुरको सारङ्गी चलचित्रकै जत्तिको चर्चा बटुल्न सफल होला भन्ने हामी सबैलाई लागिरहेको छ। हवस् त दर्शकबिन, अहिलेको लागि भने यति छोटो जानकारी तपाईँहरूलाई दिन आएका थियौँ। बाँकी जानकारी तपाईँहरूलाई अर्को भिडियो मार्फत दिँदै गइरहेको छौँ। अहिलेको लागि भने म सुरेन्द्र भुसवाललाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।